रवि लगिस भन्दैमा, रासोपाले भन्दैमा धनराज गुरुङलाई लाने प्रहरी चाहिँ होइन। अदालतलाई प्रभावित गर्नलाई जुलुस निकालेको आरोपमा त्यो दर्ता हुन सक्छ र कारबाहीको दायरामा पनि आउन पर्ने। बचतकर्तालाई न्याय भन्छ, आफू गृहमन्त्री हुँदा न्याय कहाँ गए भाइ? सहकारी ऐन रवि लामिछानेको हकमा लागू हुँदैन। बाहिर भुटानी शरणार्थी आरोप लगाउने आर्जु देउपालाई, राति आर्जु देउपासँग फेरि के अपोइन्टमेन्ट, बाहिर सरकार विरोधी पुतला जलाउने, राति केपी ओलीको अपोइन्टमेन्ट, लोहा गरमे मार्दो हतोडा समयमा यता धनराज पनि राख्ने भयो। त्यसकारण रवि छुटाउनलाई गरेको प्रपञ्च हो नि त त्यो त। केपी शर्मा ओली बालकोट जान सक्छ, तर राष्ट्रियताको केसमा कुनै पनि विदेशीसँग झुक्दैन। त्यो भाइको के कार्की भाइ हो, यहाँ ल्याएर ठोक्ने हो, जेलमा हाल्ने हो, सिधा कुरा हो। तर नेपालको हेर्नुहोस् त यो हालत, केपी ओलीलाई मार्न पर्छ भने रङ्गशालामा पलायन भएको छ क्यानाडा, केपीको विरोध हो, यो चाहिँ पाइँदैन है, थुतेर ल्याउने हो यस देशमा।
त्यो त रवि लामिछानेलाई पक्राउ गरिसकेपछि पहिले पोखरा पुर्याइयो, अहिले फेरि भैरवा भनेर घुमाइरहेको छ, अब फेरि काठमाडौँ अनि चितवन कता कता घुमाएर आइरहेका छन्। के होला रवि लामिछानेको विषयमा? उहाँ छुट्न सक्ने सम्भावना कस्तो छ, के हुन्छ?
अब यस्तो भयो, अब गोर्खा मिडियाले पैसा पनि ठाउँ ठाउँबाट चारेको रहेछ हेर्नुहोस्। हामीले सही कुरा बोल्दा कुनै पनि रासोपा क्याडरले कणेलको विरोध गरे भने हामी खरो विरोधमा उत्रिन्छ। फेरि हामी उत्रियो भने नि असली कुरा उत्रिन्छ फेरि रासोपाको। त्यो हैसियत राख्छ दिपेन्द्र कणेल यो देशमा। कुरा बुझ्नु भने लोन लिने ठाउँ ठाउँबाट अनि जान परेन, तर छानबिन बाहिरै राखेर पनि गराउन सकिन्थ्यो, यस्ता कुराहरू हुन सक्थ्यो। अब वकिल साहबहरूलाई केही थाहै छैन, बोलेर वकिल पनि पाइँदैन, कालो कोट लाएर वकिल पनि पाइँदैन। मुद्दा जित्नेलाई वकिल मान्छ हामी चाहिँ, जित्न पऱ्यो नि त, बोलेको कुरा पुर्याउनु पर्यो, जित्न पर्यो, कानुन सम्मत हुनु पर्यो, न्याय सम्मत हुनु पर्यो, अदालतको क्षेत्राधिकार छ, नेपाल प्रहरी आफ्नो सक्षम काम गरिराखेको छ। यो कुनै पनि विदेशी शक्तिको इसारामा राजनीतिक प्रतिशोध साधेर रवि पक्राउ भएको होइन, यो कुरा सबैले बुझे हुन्छ। सहकारी ठगेको भएर पक्राउ भएको हो। अब उहाँले ठग्नु भएको होइन भने बाहिर ल्याउन सकिन्छ, ठग्नु भएको हो भने जेल जानुहुन्छ। योभन्दा बढी रौलो किन गर्नु पर्यो त फेरि यहाँ? हामी त ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्किङ कसुरका कुराहरू हामी गरेका हौँ। सहकारीमा उहाँ सदस्य नभएको कारणले गर्दा, उहाँले आफैले सिग्नेचर नगरेको कारणले गर्दा, उहाँको नागरिकता नभएको कारणले गर्दा, ल्याप्चे नभएको कारणले गर्दा, अनुहार नदेखिएको कारणले गर्दा उहाँलाई सहकारी ऐन लाग्दैन,
कारबाही चाहिँ कसरी हुन्छ?
सहकारी ऐन लाग्दैन। यति भन्न सक्दैन वकिलहरू। अनि भन्ने चाहिँ के हो सर? म त थाकेँ बोल्दा बोल्दै। सहकारी ऐन रवि लामिछानेको हकमा लागू हुँदैन, बारम्बार भन्दा छ मैले। तर यदि उहाँले गरेको कुरा त्यो अपराध हो भने ब्याङ्किङ कसुर आकर्षित हुन्छ। ब्याङ्किङ कसुर भनेको अपराधमा जान्छ, अपराध संहितामा जान्छ,
तर उहाँलाई त सङ्गठित अपराधको पनि आरोप छ फेरि।
त्यहाँ फौजदारीमा जान्छ। तर सहकारी ऐन त लाग्दैन नि त, यति त भनिदिनु पर्यो नि त। मैले भनेको कुरा के हो भने इन्जिनियर कणेलले गाई मार्यो, कुखुरा पनि मार्यो। मैले कुखुरा मारेको छैन, कुखुराको कुरा किन गर्नु पर्यो? एउटा सजाय गर न श्रीमान, यो कुखुरा आकर्षितै हुँदैन भन्नु पर्यो नि त। कुखुरा त छोकै छैन उसले भन्नु पर्यो नि त। अरूतिर बहस गर्नु पर्यो नि त, डाइभर्ट गर्नु हुन्छ नि त केस। सहकारी ऐन नै आकर्षित हुँदैन भन्दैपछि सरकारमाथि प्रश्न उठ्छ नि त, उठ्छ उठ्दैन? उहाँहरूले चाहेर नै रवि त्यहाँ बसिराखोस् भन्ने चाहिरहेको हो कि तर यो वकिलहरू फितलो भयो,
भित्रभित्र चलखेल त छैन, पार्टीकै चलखेल पनि।
त्यो थाहा छैन। तर केपी शर्मा ओलीकोमा गएर हार गुहार चाहिँ गरिरहेछन् रे, धेरै मेसेज आउँछ मलाई त, को कति बेला गयो, आर्जु देउबाकोमा गयो पनि जान खोजेका छन् रे,
शेरबहादुर देउवाले त म केही गर्दैन भनेर फर्काइदिए अरे।
जान खोजेका थिए अरे, त्यो पनि आवाज यहाँ आइसकेको छ। बाहिर सरकार विरोधी पुतला जलाउने, राति केपी ओलीको अपोइन्टमेन्ट, बाहिर भुटानी शरणार्थी आरोप लगाउने आर्जु देउबालाई, राति देउबासँग आर्जु देउबासँग फेरि के अपोइन्टमेन्ट।
पुतला जलाउने।
यही हो सुसंस्कृत राजनीति भने हो कि मैले कुरा बुझ्नु भएन? दुग्ला चरित्र यो फाइन्ड आउट गर्नुपर्छ, यो टेक्निकल एनालाइसिस गर्न सक्नुपर्छ तपाईँ।
जनताहरूलाई त भरम पार्न खोजिएको छ भने।
भ्रम के को लागि हो यो भ्रम? मुर्दाबाद भनेको छ, के को? कानुनको उपचार गर्न पाउनु पर्दैन? नेपाल सरकारले उहाँ पहिला पनि त कस्टडीमा बसेको हो, न्याय पाए त छुट्नु होला नि त।
तर यो रोइलोले, यो सडक आन्दोलनले यो अदालती प्रक्रियालाई प्रभाव पार्न सक्ने सम्भावना कति देखिन्छ, के हुन्छ कसो?
हजुर आइसकेपछि म आउँदा आउँदा हेरेको थिएँ, मलाई लाग्छ युवराज सफल चिन्नुहुन्छ, उहाँसँग पनि मेरो धेरै कुरा हुन्छ। हामी त माओवादी नै हो पुरानो, हेर्नुहोस् माओवादी बिग्रियो, हामी चाहिँ कता न कता भएर बसेको छ, कुरा त्यति मात्रै हो। अदालतलाई प्रभावित गर्नलाई जुलुस निकालेको आरोपमा उहाँले निवेदन दिइसक्नु भएको छ, त्यो दर्ता हुन सक्छ र कारबाहीको दायरामा पनि आउन पर्ने हुन सक्छ।
युवराज सफलले त्यो भयो भने, त्यो दर्ता भयो भने
त्यो किन मैले भन्दैछु भने रवि लामिछाने पार्टी रासोपा त रहेन नि त, अब त मर्ने बेलासम्म रवि लामिछाने भनेपछि त रवि लामिछाने पार्टी भयो। रवि लामिछाने पार्टी रासोपा नि रबाट, रवि लामिछाने रबाट, कस्तो मिलेको है। अनि भने अब उहाँहरूको पहिलो आन्दोलन हो यो, उहाँहरूलाई थाहै छैन अदालत भनेको के हो, अदालतमाथिको के हो। अदालतले परमादेश दियो, केपी शर्मा ओलीले बालकोट पुग्नु भएन के पुग्नु भएन, अदालत बनाएको थियो। र केपी शर्मा ओली बालकोट जान तयार छ, तर कुनै पनि शक्तिसँग झुक्दैन विदेशी। यो कुरा चाहिँ प्रष्ट हो। विदेशीसँग नझुक्नलाई म नेपाल बसेको हो। झुक्ने हो भने अमेरिकाको नागरिकता, क्यानाडाको नागरिकता लिने पात्र हुन्थे। म त नेपालको नागरिकता लिने पात्र भएको कारणले जसले मेरो आइडेन्टिटी बचाउँछ त्यही मान्छेको समर्थन हो। आइडेन्टिटी बचाउने काम त केपी शर्मा ओलीले हो नि त यो देशमा। बालकोट त उहाँलाई पुर्याइयो। केपी शर्मा ओली बालकोट जान सक्छ, तर राष्ट्रियताको केसमा कुनै पनि विदेशीसँग झुक्दैन। यो कुरा त प्रष्ट मान्यता हो सर। अब विकासका कुरा त गर्दै जाउँला, हुँदै जाला, सबै कुरा ओलीले गर्ने त होइन, निर्देशन दिने हो। बाटो बनिरहेछ, टनेल पहिलोपटक केपी शर्मा ओलीले नै बोलेको हो। इलेक्ट्रिक गाडी चलाउने चलै चलेन, आफै विचार गर्नुहोस् कसरी अब यसलाई डिफेम गर्ने त्यो लिडरसिपलाई।
त्यो त कुनै बेला लभ you KP बा भन्ने नारा गुन्जिने अवस्थामा अहिले चाहिँ ए मुर्दाबाद केपी बा भन्ने हरेक कार्यक्रम स्थलमा लगाइरहेका छन्।
तपाईँलाई एउटा कुरा भनौँ, होइन होइन, तपाईँलाई एउटा कुरा भनौँ, म तपाईँलाई एउटा कुरा भनौँ, कुनै पनि एमाले क्याडरले र कुनै पनि कङ्ग्रेसको क्याडरले केपी ओलीको विरोध गरेका छैन, यो कुरा प्रष्ट छ।
यो किन, यो अवस्था चाहिँ कसरी आयो?
अब माओवादी सरकार बाहिर छ, उसैले गरे होला,
एउटा माओवादी, एउटा रासोपा।
एउटा राष्ट्रमा योभन्दा बढी झुन्ड कहाँ छ त, कहाँ छ मान्छे? अर्को अब विदेशमा बसेको मान्छे जसले देश छोडेर विदेश गयो, मिडल इस्टमा बस्ने मान्छे रेमिटेन्स पठाएको छ, उसले विरोध गर्न सुहाउँछ, हेर्नुहोस् हो। रेमिटेन्स पठाउनेले विरोध गर, किनभने उहाँहरूको रेमिटेन्स देशमा आएको छ। अब पलायन भएको छ अमेरिका केपीको विरोध, पलायन भएको छ क्यानाडा केपीको विरोध हो, यो चाहिँ पाइँदैन है। थुतेर ल्याउने हो, यस देशमा ल्यान्डिङ गराइदिने हो। कुनै पनि राजनीतिक व्यक्तिलाई नेपाल छोडेर हिँडेकाले सधैँको लागि अब नेपाल नआउने गरी अथवा नेपाल हेर्न मात्रै आउने गरी पोका पन्तुरा सबै बाँधेर हिँडेकाले राजनीतिक हस्तक्षेप चाहिँ नगर भाइ। यो मैले किन भन्दैछु भने गैर आवासीय नागरिकता हामीले दिन्छौँ, तर राजनीतिक अधिकार तिमीहरूलाई छैन, आर्थिक अधिकार छ। इन्भेस्टमेन्ट ल्याऊ, प्रफिट गर, लिएर जाऊ, यहाँ त राख्दैनौ, सामाजिक काम गर, तर राजनीति नगर भाइ। यो राजनीति ठोकिन्छ भाइ। हामीले मौका मौका हरेकका डेटा छ केपी शर्मा ओलीसँग, कुन दिन को आउँछ नेपाल भन्ने कुरा थाहा छैन। त्यसकारण यो त्यहाँको मेसेज, यो फेसबुकवाला, यो फेसबुक आएपछि त देश त झनै खतम भयो नि सर। फेसबुक नआउँदा चाहिँ एउटा ट्र्याकमा थियो, डोनाल्ड ट्रम्पको विरोध गर्छन्, डोनाल्ड ट्रम्प प्रेसिडेन्ट होइन
हो राष्ट्र।
होइन, कति रहेछ त विरोधी, मान्दैन त उनीहरूले। तर त्यो कुरा उनीहरूले फेसबुकमा रिले गर्दैन, उनीहरू त्यति सुसंस्कृत व्यक्तिहरू हो। तर नेपालको हेर्नुहोस् त यो हालत, केपी ओलीलाई मार्न पर्छ भनेको छ त्यहाँ रङ्गशालामा, के हो त्यो भनेको?
अरू देशको पनि छन् त्यहाँ मान्छे, फेरि खेलाडीहरू।
अनि
एउटा मेसेज के जान्छ बाहिरी देशमा?
अनि मेसेज के हो त्यो? अनि उसले गर्यो भने अर्कोले गर्दैन हो, त्यो भाइको के कार्की भाइ हो, यहाँ ल्याएर कारवाही गर्नुपर्छ त्यस्तालाई, ताकि अर्कोले नगरोस्।
रतन कार्की
यसलाई पोलिटिक्स भन्छ।
भोलि जुनसुकै व्यक्ति आयो भने त्यो अवस्था आउन सक्छ।
आउन सक्छ, गर्ने हो, ल्याउने हो, कारवाही गर्ने हो, ठोक्ने हो, जेलमा हाल्ने हो, सीधा कुरा हो।
तर अहिले प्रहरीले फेरि त्यो कारबाही गर्ने हाम्रो केही पनि हात छैन, केही पनि सोचेका छैनौँ हामीले।
केपी शर्मा ओलीले उहाँलाई ल्याएर कारवाही गर्नुपर्छ। अब उहाँको मन चौडा छ केपी शर्मा ओलीको। यहाँनिर दुईटा छ, रतन के कार्की?
रतन कार्की।
उहाँको व्यक्तिगत रूपमा उहाँ एउटा व्यक्ति हो, मेरो भाइ हो, मेरो कसैको छोरा हो, उहाँलाई केही गर्दाखेरि त्यो परिवारलाई असर पर्छ, यस्तो कामहरू नगर्ने हो कि भन्ने एउटा मेरो मानवताको नाता छ। तर पोलिटिकल मेसेज त दिनु पर्यो नि त। यस्तो गर्नेलाई कानुन किन बनाएको त? नेपाल प्रहरी किन राखेको त? जेल किन बनाएको त? गलत गर्नेलाई ठोक्नलाई होइन र? के होइन? हो, त्यस्तोलाई मेसेज दिनुपर्छ ताकि त्यो घटना भोलि नदोहोरियोस्। अर्को तरिका हो नि त जाने त, पुत्ला जलाउने केपी ओलीको तरिका होला नि त। कतिजना छ है उहाँहरूको भोट हाल्ने, कति थिए, कति हजार थिए, जुलुसमा कति हजार छ मलाई भनिदिनु न, त्यहीँबाट थाहा हुन्छ नि त। यो आक्रोशको भोट पाउनु भएको थियो उहाँहरूले, विचारको भोट पाउनु भएको थिएन। विचारको भोट पायो भने त्यो लङ टर्म जान्छ, आक्रोशको भोट पाउनु भयो भने
त्यो आक्रोश भोट 84सम्म रहला कि नरहला? अब रहँदैन भनेपछि।
कहाँ रहन्छ त्यहाँ, कहाँ रहन्छ? अहिले केपी शर्मा ओलीको नेतृत्वमा नेपाली कङ्ग्रेस समेतले, अघि हजुरले अलि एउटा कुरा रमाइलो कुरा गर्नु मजा आयो मलाई चाहिँ, केपी शर्मा ओलीको भन्नुभयो, नेपाली कङ्ग्रेस पार्टी नेपालको सबैभन्दा पुरानो पार्टी ले समेत केपी शर्मा ओली खतरा भनेर प्रधानमन्त्री बनाइसक्यो यो देशमा। आफ्नो हातमा सरकार आउने भए पनि केपी ओलीको हातमा दिनुपर्छ राष्ट्रियताको लागि। केपी ओली, केपी शर्मा ओली बाहेक राष्ट्रियताको केसमा नेपालमा अरू लिडरै छैन। यति कुरा चाहिँ प्रमाणित भएको छ, मैले भनेको होइन, प्रमाणित भएको छ। मैले भनेको त 2018बाट हो, 19बाट अझै स्पेसल्ली प्रमाणित भएको छ सर, प्रमाणित। त्यो भएर के नेपाली कङ्ग्रेसले समर्थन गरेको छ एमालेलाई अहिलेको कन्डिसनमा। नेपाली कङ्ग्रेसले एमालेलाई समर्थन गर्ने भनेको एमाले कहाँ पुग्यो अहिलेको हिस्ट्री भन्नु त, इतिहास पल्टाउनु त यो कुरा हो। र केपी शर्मा ओली खतम भनेको त परमादेशपछि नै खतम भनेका हुन्। इलेक्सनमा कति सिट आयो त्यो त हेर्न पाइएला नि त। दोस्रो दल त भयो,
गठबन्धन बावजुद पनि।
गठबन्धन बावजुद पनि दोस्रो दल त भयो। आफ्नो आइडियोलोजीमा बसेको कारणले गर्दा नेकपा एमाले भन्दा पनि केपी शर्मा ओलीले जब ड्राइभ गर्नुभयो धेरै नै राम्रो प्लेटफर्म पाएको हो एमाले। तर एमालेको कार्यकर्ताले किन सकिरहेको छैनन् उहाँको कामप्रति? म त टेक्निकल कुरा गर्ने भएको भएर मैले टेक्नोलोजीमा प्ल्याटर देख्छु, मेरो एभिएसन नागरिक उड्डयन, अब यही कतारकै कुरा बोल्दैनन्। योभन्दा पहिला त जजिरा आइरहेको थियो, अहिले त 5वटा एयरलाइन त्यहाँ पुगिरहेछ। कतार जाँदो रहेछ, फ्लाइ दुबई पुग्यो होला, नेपाल एयरलाइन पुग्यो होला, हिमालयन जाला, होइन, पुरै गइरहेछ त। यो त हुँदो रहेछ त काम गऱ्यो भने त। आएको 3 महिना पनि भएको छैन, 4 महिना भएको छैन, 100 दिन भयो। अब यहाँको हेर्नुहोस् त, यो रनवेको ट्याक्सी वे इमिडिएटली। त्यसकारण राजनीतिक हस्तक्षेप, विदेशी चलखेल यो देशमा हुन सक्दैन। यो चाहिँ बटम लाइन हो। त्यो लाइन केपी शर्मा ओलीको हो। त्यो लाइन उहाँले पक्रेको भएर केपी शर्मा ओली ठिक भन्ने पात्र चाहिँ दिपेन्द्र कँडेल हो।
म तपाईँलाई अर्को प्रश्नतिर मोड्न चाहेँ।
प्लिज
रवि लामिछानेलाई सहकारीको विषयमा पक्राउँदै गर्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई छोड्ने, नेकपा एमालेका ऋषिकेश पोखरेललाई छोड्ने, अरू सबैलाई पक्राउ सूची जारी हुने, यहाँनिर चाहिँ राजनीतिक प्रतिशोध भयो कि भनेर आशंका पनि त गर्न सकिन्छ नि, होइन र सर?
एउटा कुरा छ, अहिले भएको नेतापछि हामी नेता हुन्छौँ अथवा हजुर नेता हुनु। अहिलेको म्यान्डेट के हो भने कोही माथि पक्राउ पुर्जी भयो, रवि लामिछाने माथि पक्राउ पुर्जी भयो, उहाँलाई राखियो भने अर्को गर्नुपर्छ भन्ने हामीले भन्छौँ। ओके, पीडितलाई न्याय दिनुपर्छ हामीले भन्छौँ, कुरा बुझ्नु भने। अनि जो जो बचतकर्ता छ, बचतकर्तालाई न्याय दिनुपर्छ हामीले भन्छौँ। तर यहाँनिरको कन्डिसन के हो भने भित्रभित्र इन्भेस्टिगेसन भइरहेछ, भित्रभित्र इन्भेस्टिगेसन भइरहेछ। गृह मन्त्रालयले छानबिन सुरु गरिसकेको छ। पक्राउ कति बेला गर्ने त मन्त्रालयको एउटा प्रोटोकल हुन्छ, नेपाल प्रहरीको एउटा प्रोटोकल हुन्छ। रवि लगिस भन्दैमा, रासोपाले भन्दैमा धनराज गुरुङलाई लाने प्रहरी चाहिँ होइन,
भित्र अनुसन्धानको पाटो होला।
हुन्छ, यो बुझ्नु पर्यो। अब रासोपा के भन्छ यो भन्दा बचतकर्तालाई न्याय भन्छ। आफू गृहमन्त्री हुँदा न्याय कहाँ गयो भाइ?
त्यो बेला गर्नु पर्थ्यो आन्दोलन।
त्यो हामीले भन्न सुहाउँछ, उहाँहरूले सुहाउँदैन। हिजो आफ्नो गृहमन्त्री र आफू पार्लियामेन्ट हुँदा आवाज नउठेको पोखरामा गएर बचतकर्ताको आवाज उठाउने यो पाइएन नि। त्यसकारण पोलिटिक्स ट्याक्क झल्किन्छ के, त्यो देखिनुपर्छ। हजुरले कमेन्ट हेर्नु न, आफू हुँदा केही छैन, अहिले चाहिँ त्यो हो गलत गर्ने सबैलाई कारबाही हुन्छ, टाइम एन्ड अगेन हुन्छ। हिजो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर उहाँलाई हटाउन पर्ने भन्ने आवाज पनि उठ्यो। त्यति बेला काम कुरो गर्न पनि सकिएन होला। नेपाल प्रहरीकै हेडमा उहाँ हुनुहुन्थ्यो, कति कुराहरू सकिएन होला। गृहमन्त्रीबाट बाहिर हुनुभयो, कस्टडीमा जानुभयो। अहिले नेपाली कङ्ग्रेस पार्टीको होला, कहीँ कतै त्यो पार्टीले तपाईँले आरोप लगाए जस्तै सही हो भने पनि भोलि अर्को पार्टी आउँछ नि, तर प्रमाण छ भने त त्यो त नेपाल प्रहरीले छोड्दैन नि सर।
भनेपछि यो सरकारले धनराज र ऋषिकेशलाई पनि कारबाही गर्छ
यो सरकारले त्यो लगायत अरू व्यक्तिलाई पनि कारबाही गर्छ, तर कति बेला कारबाही गर्छ भन्ने कुरा रासोपाको नेताले भनेअनुसार गर्ने होइन कि सरकारले आफूले।
भन्ने बित्तिकै पक्रने ल्याउने त्यो हुँदैन।
रासोपाको नेताले यता धनराज पनि राख्ने भयो, त्यसकारण रवि छुटाउनलाई गरेको प्रपञ्च हो नि त त्यो त। धनराज नि ल्या भनेको
धनराजको विषय उठायो भने आफूलाई छोडिदिन्छ।
भन्ने त्यो प्रपञ्च त हामीले त बुझ्नु पर्यो नि त सर, होइन भने संसदमा किन बोलिएन? हिजो बचतकर्ताको लागि किन नबोलेको? दुर्गा प्रसाईको त्यत्रो अभियान भयो ऋण तथा ऋणीहरूको विरोधमा, हामी गयौँ, रासोपा किन गएन? आन्दोलन गर्नुपर्ने बेलामा गर्नुपर्छ नि त। त्यसकारण लोहा गरमे मार्दो हतोडा, समयमा लगन पछिको पोते के काम, आफ्नो तरिकाबाट हेर्ने हो। अनि रवि लामिछानेको वकिलहरूले अलिकति बहस गर्न त्यस्तै कमजोरी गरेका छन्, होइन भने बाहिरै राखेर पनि त्यो छानबिनलाई सहयोग गर्ने पनि हुन सक्दथ्यो। अनि यो कुरामा कमी देखिएको छ। र अर्को कुरामा सुसंस्कृत राजनीति भनेर जो फन्डा लिएको थियो उहाँहरू सिद्धिनु भयो भन्ने हुन्छ। र पढाइको कुरा गर्ने उहाँ को को हुनुहुन्छ, डकुमेन्ट बोकेर रिपोर्टर्स क्लबमा इन्जिनियर कणेलसँग आउन पनि यो अनुरोध गरेको छ। अर्को कुरा मैले के भनेको छ भने दुईटा इन्जिनियर देखाइदिए हुन्छ रासोपामा, इन्जिनियर कणेलको चुनौती अरू चाहियो।
अरू चाहिएन। मैले अन्त्यमा जहाँ जहाँ जोड्न चाहे, आज भर्खरै ज्यान मार्ने उद्योगमा अपराध साबित भएका पूर्व मन्त्री चाहिँ दीपक मनाङे पक्राउ परे। हिजो अस्ति भर्खरै एमालेकै कोशी प्रदेशका मन्त्री लीला वल्लभ अधिकारी पनि पक्राउ परे। यो दुईवटा विषयलाई चाहिँ कुन तरिकाले हेर्नु भएको छ यहाँले? एमाले सरकारमा छ, एमालेकै मन्त्री पक्राउ परेका छन्।
म एउटा कुरा हजुरलाई के भन्छु भने यो अब जस्तै मैले के भन्छु भने कुनै पनि नेपालको नेताले आफू जाने बेलामा अरूलाई पैसा लिएर सँगसँगै लगेर छोड्ने काम गर्छ भने कन्सल्टेन्सी खोल भाइ,
राजनीतिमा नआऊ।
होइन राजनीति पनि आऊ तर पार्ट टाइम कन्सल्टेन्सी खोल, एउटा लिगल लान पाऊ नि त तिमीले,
त्यसो भने झन् सजिलो होला।
कन्सल्टेन्सी खोल, अर्को एउटा म्यान पावर खोल भने अब मैले पहिल्यैदेखि सबभन्दा पहिलो मेरो हतियार के हो भने नेपालका नेताले सबभन्दा पहिला कन्सल्टेन्सी खोल्नुपर्छ। कुरा भन्नु भने लाने तरिका सिक्नुपर्छ, तब नै इमिग्रेसनले फर्काउँदैन। अब उहाँहरू लानुहुन्छ डकुमेन्ट बनाएर, आइडी कार्ड बनाएर, उहाँहरू गर्नुहुन्छ नागरिकता भुटानी शरणार्थी बनाएर
मन्त्रालयको परिचय पत्र बनाएर।
भनेपछि उहाँहरूले गर्नुपर्ने के थियो भन्दा सबभन्दा पहिला म्यान पावर र कन्सल्टेन्सी एउटा नेताको खोल्नु पर्यो। अब नेकपा एमाले त्यो काम गरेको ह्युमन ट्राफिकिङमा पर्छ। ह्युमन ट्राफिकिङमा गरेको यो काम भनेको इन्टरनेसनल इस्यु हो। त्यसमा नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायको अन्तर्गत भएर काम गर्नुपर्छ एउटा। यसमा एमाले यो सरकारले जे गर्यो त्यो आफ्नो कुरा भयो। रासोपाले उठायो हुन्छ नि त, आफ्नो मन्त्री यो गरिसक्यो, राजनीति गरे पनि त भयो नि त, एमाले त गर्यो नि त। अर्को हजुरले एउटा अचम्म यहाँनिर मेरो अलिकति आफ्नो विश्लेषण राख्न जरुरी देख्छु मैले। राजीव गुरुङ, दीपक मनाङे जो मन्त्री रहनुभयो, उहाँको केसमा मलाई चाहिँ अलिकति छुट्टै तरिकाबाट विश्लेषण गर्न मन छ, दिनुहुन्छ टाइम 2 मिनट।
ओके।
उहाँले गरेको गल्ती थियो, प्रमाणित भयो, यसमा नो डाउट। प्रमाणित अनुसार उहाँ जेलमा जानुभयो, नो डाउट, ठिक छ। 5 वर्षको लागि हो, फेरि उहाँ आउनु होला, नो डाउट है। तर यहाँनिर एउटा नेपालमा कमजोरी के देख्छु भन्दा कुनै एउटा मन्त्री जेल गयो नि त भने नेपालको कानुनले मुद्दा हुँदा हुँदै मन्त्री बन्न रोक्न पर्थ्यो कि पर्थेन भन्ने मेरो कन्सर्न हो। उसको मुद्दा चलिरहेछ सर्वोच्चमा, एनी टाइम फैसला हुन सक्छ भने यस्तो मान्छेले चुनाव लड्न पनि पाइँदैन, मन्त्री हुने त कुरै छोडिदिनुहोस्। यो बनेको भए आज राजीव गुरुङ मात्रै भित्र होइन कि एउटा मन्त्री भित्र गयो, यो देशको इज्जतमा दाग लाग्यो, कुनै एउटा सांसद भित्र गयो, यो दुईटा कुरा रह्यो। तेस्रो कुरा, मुद्दा फैसला टाइममा गरिदिएको भए न ऊ सांसद हुन्थ्यो न ऊ मन्त्री हुन्थ्यो, अहिलेसम्म बाहिर आइसक्थ्यो। मुद्दा ढिला भयो, फैसला। यस्तो काम गर्नु हुँदैन, यो काम चाहिँ गर्नु हुँदैन न्यायालयले। हामी त यसरी खरो विश्लेषण गर्नुपर्छ कि सर। मुद्दा ढिला भएन फैसला,
नेपालको न्याय प्रणाली यस्तै चिज ढिला छ।
नेपालको मुद्दा ढिला फैसला भयो राजीव गान्धीको हकमा, यो फैसला ढिला भयो, उहाँ जेल नै जान थियो, अपराधको मुद्दा थियो। अब क्रिमिनल कोर्ट अर्को बनाउने हो कि त्यो नेपालमा छैन, यसका आवाज पनि हामीले उठाएका छौँ। एउटा न्यायाधीशले बलात्कारकै घटना हेरेको छ, त्यही न्यायाधीशले सहकारी ठगको घटना हेरेको छ, त्यही न्यायाधीशले घरको मुद्दा मामिला हेरेको छ, त्यही न्यायाधीशले गाडीले मान्छे हालेको हेरेको छ, ट्राफिक रिलेटेड नलेज चाहिन्छ कि चाहिँदैन? त्यसका हरेक डिपार्टमेन्टलाई छुट्याएर राख्नुपर्छ। ब्याङ्क हेर्ने न्यायाधीश फरक हुनुपर्छ,
फौजदारी देवानी छुट्टै हुनु पर्यो।
देवानी छुट्टै हुनु पर्यो। अनि यता ब्याङ्क सम्बन्धीको एक्सपर्ट हुनु पर्यो नि त, जसले ब्याङ्कको नलेज लिएको छ, जो पूर्व ब्याङ्कर हो, पूर्व ब्याङ्कर न्यायाधीश हुनुपर्छ। त्यो ऋण तथा असुली न्यायाधिकरणमा हो, कुरा बुझ्नु भने। तर त्यहाँनिर त खालि ब्याङ्कको मात्र फाइल हेर्छ, ऋणीको तर्फबाट हेर्दैन, थाहा हुनु पर्यो नि त।
त्यसो भयो भने मुद्दाको छिनोफानो छिटो हुने भयो।
छिटोफानो छिटो हुने भयो र अप्रोप्रिएट आन्सर आउने भयो, कुरा बुझ्नु भने। अब राजीव गान्धी के अरे गुरुङ, राजीव गुरुङको हकमा तपाईँ आफै आफ्नो मनले भन्नुहोस् त, राजीव गुरुङ एउटा नागरिक हो, मैले त भेटेको पनि छैन, तर पनि एउटा नागरिक त हो नि यो देशको नागरिकमाथि कानुनी कारबाही त गर्नुपर्छ, तर यो ढिला चाहिँ भयो कि भएन तपाईँ आफूले विचार गर्नु न।
गुरुङ
यो ढिला नभएको भए मन्त्री हुनुहुन्थेन, चुनाव लड्नुहुन्थेन, अहिलेसम्म बाहिर निस्किसक्नुहुन्थ्यो नि त।
उहाँ मन्त्री पनि हुनुहुन्थेन, चुनाव पनि उठ्नुहुन्थेन,
म हो त्यो भएर यो कुरा कहाँनिर कनेक्ट हुन्छ नि, मान्छे मरिसक्यो अनि न्याय पायो भने जस्तो भयो कि।
5 वर्ष पुगिसक्थ्यो।
न्याय समयमा दिनुपर्छ।
चुनाव जित्यो, मन्त्री बन्यो, फैसला अन्तिममा भयो।
अन्तिममा न्याय भनेको हैन सजाय तोक तर समयमा तोक।
जब मन्त्रीबाट पदमुक्त हुनुभयो।
हामीलाई समयको भ्यालु हो। मैले केही गल्ती गरेँ भने मलाई अहिले तोक्यो भने 10 वर्षमा त निस्किन्छु नि त, 55 हुन्छु। गलत मुद्दा लगाएको रहेछ भने त 55 पछि राजनीति गर्छु नि त। अहिले 20 वर्षसम्म केही पनि नगर्ने, 65मा मलाई जेल हाल्यो भने के हुन्छ मेरो, ल भन्नुहोस् त तपाईँले। त्यसकारण यो न्याय प्रणाली नेपालको सुधार हुन जरुरी छ।